गर्ने ठाउँमा मान्छे लडेर बेजोक। सो गाइज, त्योभन्दा पहिला स्वागत छ हजुरहरूलाई मेरो आजको डे 23 मिनी भ्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। हिजो अस्तिदेखि नै गरिरहेको कामहरू छन् नि त, त्यो काम बाँकी रहेको थियो। सो त्यसको लागि चाहिँ म आज बिहानै उठेर लागिसकेँ काममा, किनकि बिहानै कोही पनि उठेको थिएन। त्यसपछि म गएर काम फटाफट गरिरहेको थिएँ, अलिअलि खन्नुपर्ने थियो। अनि त्यो खनिसके खन्दै थिएँ। त्यसपछि बहिनी गयो, बहिनी गएर बहिनी र म भएर त्यहाँ माटो साटो फाल्न थाल्यौँ। माटो फाल्ने बेला भाइ पनि आइपुग्यो कहाँदेखि, सानो भाइ के उतापट्टि दिदीको छोरा, त्यहाँ आएर त्यहाँ लड्यो। फेरि त्यसलाई यताउता गऱ्यौँ। अनि चोट त त्यस्तो खास त केही पनि लागेन। तपाईँहरूलाई के हुन्छ गाइज, मलाई चाहिँ मान्छे लड्यो भने चाहिँ के सानोतिनो चोट लाग्यो भने यस्तो धेरै हाँस उठ्छ। त्यसपछि आइपुग्यो मेरो भाइ, मेरो भाइ र म लागेर अनि त्यो ठाउँहरू छुटाउन थाल्यौँ, किनकि कति चाहिरहेको छ भनेर। सो आफ्नो जग्गाहरू छुट्यायौँ। त्यसपछि चाहिँ म आएँ खाना खानको लागि। खाना खाएर जाने बेला चाहिँ जेन्जी भाइहरू आइपुगेको थिए। सो आज हामीहरूलाई हेल्प गर्नको लागि। सो जेन्जी भाइहरू आएपछि त अब काम फटाफट हुने नै भयो। सो गाइज, अनि तिनीहरू आएपछि त्यहाँ भएका केलाका रुख अनि त्यहाँ भएका रुखहरू त्यो उकाड्नु पर्नेहरू जग्गामा परेको थियो। अब ठाउँहरू त खाली गर्नु पऱ्यो नि त। सो त्यसको लागि चाहिँ फर्स्टमा हामीले उकाड्न थाल्यौँ केलाका बुट्टाहरू। त्यहाँ भएका थिए, दुई चारवटा थिए। केलाका बुट्टा उकाडिसकेपछि त्यहाँ थिए सिउताराका बुट्टाहरू। सो सिउताराका बुट्टाहरू पनि उकाड्यौँ। अनि त्यसपछि जेन्जी भाइहरू आइसकेपछि उजाड बिजाड हुन थाल्यो काम चाहिँ, यस्तो धकाधक नै भयो। सो त्यसपछि बुट्टाहरू उकाडेर सबै साइड लगायौँ। साइड लगाइसकेपछि फेरि फाल्न थाल्यौँ हामीले त्यहाँको माटो। माटोलाई साइडतिर लाउनु पर्ने छ नि त। माटो यति धेरै भइसक्यो, अब लाउने ठाउँ पनि छैन। अनि त्यसपछि माटो साटो लगाइसकेपछि आइपुग्यो हाम्रो नास्ता। अनि नास्तामा चाहिँ खाजा, रोटी अनि चाउमिन थियो। जेन्जी भाइहरूले चाउमिन खाने भनेपछि उनीहरूलाई चाउमिन, त्यसपछि मलाई चाहिँ रोटी खान मन लागिरहेको थियो, कति दिनदेखि खाएको थिइनँ। त्यसपछि म खान थालेँ रोटी। रोटी खाइसकेपछि सबैजना मिलेर खायौँ खाजा। खाजा पानी सानी खाएर एकछिन रेस्ट गऱ्यौँ। अनि त्यसपछि फेरि सुरु भयो हाम्रो काम। त्यसपछि अब बाँकी रहेको त्यो खन्नुपर्ने ठाउँहरू खन्न थाल्यौँ। अनि खन्दै माटो साटो फाल्दै आजको दिन यस्तै यस्तै भयो गाइज हामीहरूको। सो अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै, बाई बाई। भोलि फेरि नयाँ कामसँगै, नयाँ दिनको सुरुवातसँगै नयाँ दिन भोलि भेटौँला।